नमस्कार, म अमन परियार, हाम्रा किसानको को-फाउन्डर। मैले कृषि क्षेत्रमा नेपालको प्रगति हेर्दै गर्दाखेरि भेषमान दाईको ड्रागन फ्रुट्सको बारेमा जान्ने अवसर पाएँ युट्युबबाट। म धन्यवाद दिन चाहन्छु हाम्रो युट्युबमा उहाँको स्टोरी कभर गर्ने मिडियालाई। मलाई चाहिँ उहाँले गरिरहनु भएको काम, उहाँको दुःख, उहाँको सङ्घर्षको अझै गहिराइमा गएर तपाईँहरूको समक्ष प्रस्तुत गर्ने हाम्रा किसानको योजना भएको कारणले गर्दाखेरि हामी अहिले उहाँको फार्ममा छौँ। भनिन्छ, हरेक सफलतामा सङ्घर्ष हुन्छ, अटल विश्वास हुन्छ अनि परिकल्पना हुन्छ। आज त्यस्तै एउटा उदाहरण स्वरूप हाम्रो बिचमा भेषमान श्रेष्ठज्यू हुनुहुन्छ, जो यस ठाउँमा जहाँ वर्षौँदेखि मानिसले केवल धान, गहुँ, मकै जस्ता ट्रेडिसनल प्रकारका खेती गरेर आफ्नो गुजारा, त्यो पनि धौधौ गरेर गुजारा चलाइरहेको अवस्थामा ठुलो धनराशिको लगानी गरेर जोखिम मोलेर चाहिँ आज एउटा नयाँ पाठ हामीहरूलाई सिकाउँदै हुनुहुन्छ। म यहाँहरूलाई के अनुरोध गर्छु भने ड्रागन फ्रुट साउथ इस्ट एसियामा एकदमै मन पराइएको फल भएको कारणले गर्दाखेरि यो एउटा एकदमै राम्रो एग्रो टुरिज्म साइट पनि हुनसक्छ। यो गाउँ जहाँ तपाईँ झन्डै झन्डै 50 वर्ष अगाडि तपाईँ काठमाडौँ आउँदाखेरि काठमाडौँ कस्तो थियो होला भन्ने परिकल्पना एक्चुली तपाईँले वास्तवमा यो ठाउँमा आएर चाहिँ गर्न सक्नुहुन्छ। यहाँलाई म के अनुरोध गर्छु भने तपाईँले आफ्नो बिदाको समयमा, आफ्नो होलिडे को समयमा चाहिँ यो एग्रो टुरिज्म साइटमा आएर उहाँको ड्रागन खेतमा, उहाँले गर्नुभएको खेतीमा आएर आफ्नो समय, आफ्नो चाहिँ अनुभव सङ्कलन गरेर उहाँलाई सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँको योजना एग्रो टुरिज्म साइट पनि सेट गर्नु छ र उहाँले योजना गर्दै हुनुहुन्छ कि पाहुनाहरूलाई बस्नको लागि, खानको लागि अनि सिक्नको लागि पनि व्यवस्था मिलाइरहनु भएको कारणले गर्दाखेरि कृपया तपाईँ आएर यो खेतीलाई, यो मेहनतलाई, यो सङ्घर्षलाई साथ दिनुहुन म अनुरोध गर्दछु। नमस्ते।